होइन।
उमेर कति वर्ष भयो?
तर एउटा कुरा के भने देशको सुन्नुहोस् न, भन्न दिनुहोस्, भन्न दिनुहोस् न तपाईँ, भन्न दिनुहोस् न तपाईँ।
ए हजुरको उमेर कति वर्ष भयो? होइन, हजुरको उमेर कति वर्ष भयो? होइन, हजुरको उमेर कति वर्ष भयो हजुर?
140 वर्ष भयो।
होइन, हजुरले हामी जस्ता मान्छेलाई हामीलाई सिकाउने ठाउँमा मूर्ख बनाए भनिरहनु, तपाईँले जे सिकाउनु भएको थियो त्यही गर्नु।
कति वाहियात कुरा छोडिदिनुहोस्, भन्न दिनुहोस् न मलाई, भन्नु मैले बुझेँ होइन। अहिले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउन सम्पूर्ण रङ्क र राजा मिलेर मात्रै जोगाउन सकिँदो रहेछ। यो कसरी राजावादी भयो?
कहाँको राजा? कहाँको राजा?
यो नेपालको राजा अब हिजो विस्थापित गरेको अहिले त विस्थापित छन्, अहिले विस्थापित छन्।
को छ राजा अहिले? को छ राजा अहिले? तपाईँ जतिको कम्युनिस्ट नेपाली भन्न मिल्छ भने क्या?
अहिले एउटा कुरा विस्थापित छन्
हिजो अस्ति जे पनि सिकाइदिने अनि जे पनि भनिदिने
तपाईँ जतिको कम्युनिस्ट नेपाली अरूले राजा भन्न मिल्छ?
होइन,
नेता भने यस्तो पनि हुन्छ।
एउटा सुन्नु, एउटा कुरा सुन्नु,
10 वर्षसम्म आफ्नो कुरालाई अडान गर्न नसक्ने
एउटा कुरा सुन्नु। तपाईँहरूले वक्ताको कुरालाई जस्ताको तस्तै सुनेर त्यसलाई त्यसपछि तपाईँले विचार बनाउनु भए ठिकै छ, होइन भने तपाईँ एउटा आग्रह छ मलाई, तपाईँ सुन्नुहोस्।
हामी त सीपी मैनाली सरको कुरा त आजभन्दा 20 वर्ष अगाडि, 40 वर्ष अगाडि सुन्दै आएको हो नि।
होइन, 18 सालमा आएर हामीले के टुङ्गोमा पुग्यौँ, त्यो भलै त्यो 5-7 वर्ष हामीलाई छलफल गर्न, अध्ययन गर्न हामीलाई लाग्यो। हामी के टुङ्गोमा पुग्यौँ भने नेपालमा विदेशीहरूले विधानसभा मार्फत राजालाई फालेर नेपाललाई आफ्नो नियन्त्रणमा खोजेका रहेछन्। यही हो निषेधको राजनीति र रणनीति भनेको। यो कुरालाई बुझेँ कि 78 सालदेखि मैले भन्दैछु कि देश अहिले परिवर्तनको पाँचौँ उपचरणमा छ। यो पाँचौँ उपचरण भनेको सारा देशभक्तहरूले मिलेर देश जोगाउने, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाउनको निम्ति 2063 सालमा राजाले जनतासँग जुन सम्झौता गरे, सात दल।
राजा।